नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज पनि एउटा खास विषयका साथमा उपस्थित भएका छौँ। खाल्डाखुल्डी, जथाभावी निर्माण सामग्री, जताततै अस्रल्ल तार र खुल्ला ढलहरू, यो काठमाडौँ उपत्यकाका सडकमा देखिने सामान्य दृश्य हुन्। यही कारणले अस्तव्यस्त बन्दै गएको सडक यात्रु मैत्री कम र धराप ज्यादा बन्दै गएको छ। आजको फोकस न्युज एम्बुस बनेको सडकका विषयमा केन्द्रित छ। सडक कस्तो हुनुपर्छ यो कुनै प्रश्न होइन, जसले पनि सहजै भनिदिन्छ यात्रु मैत्री हुनुपर्छ। तर नेपालमा यही प्रश्न गम्भीर सवाल बनेर उठ्न थालेको छ, किनकि यहाँका सडक यात्रु मैत्री कम र यात्रुका लागि थापिएको पासो ज्यादा बन्दै गएको छ। देशमा बनेका केही सडकलाई छाड्ने हो भने अधिकांश सडक दुर्घटनाको उच्च जोखिममा छन्। गाउँ सहर जोड्न कनेक्टिभिटी बढाउनका लागि जबरजस्त बनाइएका सडकहरू कुनै पनि चित्त बुझ्दो छैनन्। राजधानी बाहिरका सडकको अवस्थाको परको कुरा, राजधानी भित्रकै सडकको बेहाल छ अवस्था, जहाँ हर दिन कोही न कोही यो सडकको पासोमा पर्छन् र अङ्गभङ्ग हुन्छन्।
बेला चुच्चेपाटी सडक खण्ड अन्तर्गतको यो स्थानमा रहेका छौँ र यहाँको सडकको अवस्था हेर्दै एकदमै दयनीय अवस्था रहेको छ। यहाँ सडकको अवस्था यो पछिल्लो समय काठमाडौँ उपत्यकामा सडकको अवस्था यस्तो हुँदा दुर्घटनाहरू धेरै नै बढिरहेको छ। सडकको अवस्था यस्तो हुँदाखेरि यहाँका चालकहरू, यहाँका सर्वसाधारणहरू, यो बाटोमा यात्रा गर्नेहरूले के भन्छन् त, यसले गर्दाखेरि सडक दुर्घटना कतिको बढिरहेको छ, के कस्तो असर गर्छ भन्ने कुरामा हामी कुरा गर्न जाँदैछौँ। सडकमा खाल्डाखुल्डी छ, यस्तोले गर्दाखेरि हिँड्नको लागि, यात्रा गर्नको लागि कति गाह्रो भइरहेछ?
यो तपाईँको म चाहिँ के भन्न चाहन्छु भने अब यो जताततै यस्तो हुन्छ होइन, बिहान अब निस्किँदाखेरि अब राम्रै देखिन्छ, बेलुका फर्किँदाखेरि अब त्यहाँ बाटो हुँदैन। सकभर यो छिटो निर्माण गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन। अब धेरै जाम हुन्छ अनि एक्सिडेन्ट हुन्छ। अब बिहान हामी यो बाटो निस्किन्छौँ, अब निस्किने बेलामा बाटो हुन्छ, फर्केर आउने बेलामा त्यहाँ पुरै बन्द भइरहेको हुन्छ।
अनि यो दुर्घटना हुने सम्भावना कतिको हुन्छ नि यो सडक खाल्डाखुल्डीले गर्दा?
खाल्डोखुल्डीको धेरै सम्भावना हुन्छ। अब खाल्डोखुल्डी जोगाउनु आफ्नो के अरे गाडीको जोगाउनुलाई बिस्तारै स्लो जाँदाखेरि कहिले पछाडिबाट आएर ड्याङ्गै हानिदिन्छ होइन। अब मान्छे पनि अब यात्रुहरू पनि क्रस गर्दाखेरि अब हुत्तै आइदिन्छ। अब खाल्डोखुल्डी गर्दा धेरै दुर्घटना हुने सम्भावना हुन्छ।
सम्बन्धित निकायले के गरे हुन्थ्यो जस्तो लाग्छ?
सम्बन्धित निकायले त अब छिटै निर्माण राम्रो गरे हुन्छ जस्तो लाग्छ सर, खै अब कहिले गर्ने होइन।
हजुरहरूलाई यात्रा गर्न कति कठिन भइरहेको?
ए कठिनको त कुरै नगर्नु सर, अब धेरै कठिन नै। अब हेर्नु न यो साधन जसरी जहिले पनि मास्क लाउनु पर्ने होइन, त्यहाँमाथि अब धुलोले बिरामी हुने, रोग रुगाखोकीले एकदम सताउने, अब साधन त्यत्तिकै बिग्रिने, बनाइराख्नु पर्ने, भनेको टाइममा ठाउँमा पुग्न नसकिने, त्यही त हो नि सर।
अनि यो सडकहरू खाल्टाखुल्टी हुँदाखेरि दुर्घटनाहरू कतिको बढ्ने सम्भावना हुन्छ?
दुर्घटना त अब त्यही त, अब हतारमा हुन्छ, कहाँ पुग्नु पर्यो हुन्छ, अब सुइँ गयो भरे अब अगाडि खाल्डा हुन्छ के हुन्छ भन्ने टाइममा अब लडिने होइन, एक्सिडेन्ट पर्ने त म्याक्सिमम् चान्स भइहाल्छ नि। यो चाहिँ अब त्यही त, अब यो एकदम निरीह नेपाली जनता अनि लाचारी सरकार होइन, त्यही त हो नि। अब सम्बन्धित निकायले चासो नदिने, अब उसलाई सम्बन्धित निकायलाई घचघचाउने, अब कसले घचघचाउने त, जनता पनि चुप लाएर बस्ने, तपाईँ हामी त्यत्तिकै, त्यहाँबाट अब सरकारले पनि चाहिँ वास्तै नगर्ने, अब बनाउनु पर्ने हो कि कसलाई कारबाही गर्नुपर्ने हो कि बनाइरहेको छ कि छैन त्यो हेरेर गर्ने, अनुगमन गर्ने कुनै उनी निकायै छैन, सरकारै नभए जस्तो भइरहेछ, त्यही भएरै हो यो। होइन अब बिग्रिन्छ होइन, अब तर बिग्रिन्छ भनेर चुप लाएर बस्ने होइन, त बनाउनु पऱ्यो नि त, टाइममा बनाउनु, मर्मत त हुनु पऱ्यो नि त। बिग्रिनु त हरेक चिज बिग्रिहाल्छ होइन, टाइममा मर्मत हुने, अब बेला बेलामा अध्ययन अनुगमन हुनु पऱ्यो, अब यस्तो चल्ने ठाउँमा चाहिँ बाटोहरू बेला बेलामा बन्नु पऱ्यो, त्यही हो सर।
यहाँको सडकमा खाल्डाखुल्डी मात्र छैनन्, निर्माण सामग्रीहरू सडकको छेउमा राख्दाखेरि यहाँमा अत्यन्तै जाम हुने गर्दछ भने धुलो धुवाले गर्दा यहाँका सर्वसाधारणहरू मारमा परिरहेका छन्। त्यस्तै खानेपानीका पाइप, ढलका पाइपहरू अव्यवस्थित हुनाले पनि यहाँको सडक एकदमै अप्ठ्यारो र दुर्घटनायुक्त बनिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको छ। यसबाहेक अब हामी अर्को ठाउँमा जाँदैछौँ। हामी यति बेला बौद्ध जोरपाटी सडक खण्डमा रहेका छौँ र यहाँको सडकको अवस्था पनि काठमाडौँका अन्य सडकको अवस्था जस्तै बिजोग बनिरहेको छ। यहाँ धेरै समय भयो यो बाटो बनाउने, यो सडक बनाउने भनेर भनिराखेको, तर अहिलेसम्म पनि बनेको छैन। सडकको छेउमा निर्माण सामग्रीहरू राखिनु, तारहरू अस्तव्यस्त हुनु, खानेपानीको पाइप तथा ढल निकास अव्यवस्थित हुनु कारणले गर्दाखेरि दुर्घटनाहरू दिनानुदिन बढिरहेका छन्। यहाँका यो बाटोमा यात्रा गर्नेहरू के भन्छन् त?
गाह्रो त अब धुलो मैलो यस्तै छ, खाल्डाखुल्ली बाटो यस्तै छ होइन। अब गाह्रो त अब भइरहेछ नि त। हामीलाई पनि त्यति थाहा हुँदैन अब यो सरकारले के गर्छ, अब खोइ अब यो बजेट खान्छ बसिरहन्छ, ठेकदारहरू यस्तै त हुन्छ नि। अब आश देखाउँछ जनतालाई होइन, आखिरी बनाउने कहिले पनि होइन। यो अब यस्तै हो, कति वर्ष भइसक्यो यस्तै हुन्छ। अब यो कति वर्षसम्म यस्तै हुन्छ रहन्छ क्या।
कठिन त एकदम नै कठिन छ। अब बनाउनु कहिले नबनाएको धेरै भइसक्यो। अब घाम लागे पुरै धुलो उठ्ने, पानी परे पुरै हिलो हुने, यहाँ त हिँडी नसक्नु भइरहेछ। हजुर,
दुर्घटना हुने सम्भावना कतिको हुन्छ?
सम्भावना धेरै हुन्छ, किनभने एक त बाटो राम्रो छैन, बाटो साँघुरो छ, अनि त्यो माथि फेरि यो बाटो छेउछाउमा चाहिँ अब फुटपाथ जुन सामानहरू राख्नले चाहिँ त्यसले धेरै डिस्टर्ब गर्छ।
यो अहिले जुन पछिल्लो समय काठमाडौँमा दुर्घटनाहरू बढिरहेको छ, यसमा यही सडक खाल्टाखुल्टी हुनु अथवा सडक बिग्रिनु नै कारण हो त?
हजुर, कारण यो पनि हो, राम्रो सडक भइदिएको भए खासै दुर्घटना चाहिँ अलिक कमै हुन्थ्यो। जुन खाल्डाखुल्ली भएर जुन ठाउँमा चाहिँ बाटो बिग्रिरहेको छ त्यहाँ चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान पुग्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यहाँका ट्याक्सी चालक, टेम्पो चालक, मोटरसाइकल चालकले नै भन्छन् खाल्टाखुल्टीले गर्दाखेरि दुर्घटना बढिरहेको छ भनेर। तर सडक विभाग भने केयुकेएलले गर्दाखेरि बाटोहरू अथवा सडकहरू सुधार्न पाइएको छैन, बनाउन पाइएको छैन भन्दै पन्छिन खोजिरहेको छ। काठमाडौँका सडक हेर्दा यस्तो लाग्छ कि यो टुहुरो जस्तै बनिरहेको छ। यसका कुनै अभिभावक छैनन्, यसलाई कसैले वास्ता गरेको छैन।
हो, यहाँ कुनै निकाय सडकप्रति जिम्मेवार र जवाफदेही छैनन्। त्यसैले यी सडकहरू टुहुरा जस्तै भएका छन्। खाल्डो बनाइन्छ तर पुरिन्न, निर्माण सामग्री थुपारिन्छ र हप्तौंसम्म लावारिस बनाएर राखिन्छ। तारहरू सडकमै असरल्ल छोडिन्छ र यही धरापमा हर दिन कोही न कोही परिरहेका हुन्छन्। शनिबार यही कारणले 5 जनाको मृत्यु भयो। कृतिपुरको सडकमा खुल्ला छाडिएको पानीको खाल्डोमा परेर एक साइकल यात्रीले अनाहकमा ज्यान गुमाए। काभ्रेमा सडकमा छाडिएको बिजुलीको तार छल्न खोज्दा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भयो। यो घटनाले धेरैलाई झस्काएको छ। त्यसो त सडकको दुरावस्थाकै कारण चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 2000 भन्दा धेरै दुर्घटना भएका छन्। 65 जनाले ज्यान गुमाएका छन्। अवस्था यस्तो दर्दनाक हुँदै गर्दा यसको जिम्मेवारी लिने र त्यसलाई सुधार्दै जाने भन्दा एकले अर्कोलाई दोष लगाएर बसेका छन् सम्बन्धित निकायहरू।
चालु आर्थिक वर्षको बितेको 3 महिनामा मात्रै देशका विभिन्न स्थान गरी 2000 भन्दा बढी सवारी दुर्घटना भएका छन्। जुन दुर्घटनामा परेर 65 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। सडक सतर्कता तथा सुरक्षा नअपनाइएकाले सडक दुर्घटनाको क्रम दिन प्रतिदिन बढ्दै गएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सडकको दुरावस्थाकै कारण भएको सवारी दुर्घटनामा परी कैयौं व्यक्तिहरू अङ्गभङ्ग भएका छन् भने कैयौंको परिवार नै उजाडिएको छ। सडकको प्रयोग विभिन्न निकायहरूले जथाभावी गरेकै कारण पनि दुर्घटना बढ्दै गएको विभिन्न अध्ययनहरूले देखाएका छन्, जसको पछिल्लो उदाहरण हो शनिबार भएको दुई दुर्घटना। पहिलो घटना सडकमा खानेपानीको मङ्गाल खुल्लै छाडेका कारण त्यसमा साइकल यात्री परेको र मृत्यु भएको विषयले धेरैलाई झस्काएको छ। किर्तिपुर नगरपालिका 10 स्थित त्रिभुवन विश्वविद्यालयको गेट अगाडि पानीको खाल्डोमा शनिबार साइकल यात्री खसेका थिए।
केयुकेलका कर्मचारीले सडकको बीचमा रहेको खानेपानीको मङ्गाल खुल्लै छाडेका कारण त्यसमै परेर डल्लुका 38 वर्षे श्यामसुन्दर श्रेष्ठको मृत्यु भयो। यस्तै दोस्रो घटना सडकमा असरल्ल रहेका बिजुलीका तार छल्न खोज्दा कार पल्टिएर 4 जनाको मृत्यु भएको विषय। काभ्रेको मण्डन देउपुर नगरपालिका 6 हेलम्बु राजमार्ग अन्तर्गत ढकाल थोकमा यो दुर्घटना भएको हो। दुर्घटनामा परी प्रहरीका बहालवाला डीआईजी पत्रकार सहित 4 जनाको मृत्यु भएको छ। यो दुर्घटनाले नेपालमा सडकहरूको दुरुपयोग र यसको अवस्थालाई छर्लङ्ग देखाउँछ। त्यसो त महानगर, उपमहानगर र नगरहरूमा छाडा चौपायाले सडक कब्जा गर्दा हुने दुर्घटना उति नै डरलाग्दो छ। सडकको दुरावस्थाका कारण हुने ठूला दुर्घटनाको तथ्याङ्क झनै अत्यास लाग्दछ। यस्ता दुर्घटनाको क्रम बढ्दै गए पनि यसको जिम्मेवारी लिने र त्यसलाई सुधार्दै जाने भन्दा एकले अर्कालाई दोष लगाएर बसेका छन्। सडक निर्माण र मर्मत सम्भारको जिम्मा पाएको सडक विभागले भने सडकका कारण भन्दा मानवीय त्रुटिका कारण दुर्घटना बढेको दावी गर्छ। उसका अनुसार 90% सडक दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको छ। सडक विभाग अन्तर्गत पर्ने सडक सुरक्षा तथा ट्राफिक शाखाका सीडीई दीप बाराहीका अनुसार सन् 2014 देखि नेपाल सरकारले सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनका लागि बजेट छुट्याएर नै काम गर्दै आएको छ। उनले यसमा सरकार सचेत भएर लागेको र सडककै कारणले सवारी दुर्घटना नभएका दावी गरे।
सुरक्षा सम्बन्धी पूर्वाधार बनाउने हाम्रो जिम्मा मैले भने जस्तै त्यसमा चाहिँ हामीले चाहिँ अब रोड सेफ्टी सम्बन्धी ब्यारियरहरू, तपाईँको चाहिँ साइन, सिग्नल, मार्किङहरू गर्छौँ। त्यो पनि हामीले चाहिँ रोड सेफ्टी इन्सपेक्सन अध्ययन पश्चात नै गर्छौँ। र तपाईँको चाहिँ अब सडक दुर्घटनाकै केसमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ डाटाले चाहिँ के देखाइरहेको छ भने चाहिँ लगभग चाहिँ 90% चाहिँ दुर्घटना चाहिँ हाम्रो चाहिँ मानवीय त्रुटिले गर्दाखेरि, त्यसमा चाहिँ स्पेसली अझ भनौँ चाहिँ ड्राइभरको चाहिँ केयरलेसनेसले उनीहरूको चाहिँ हैन गल्तीले गर्दा भइरहेको देखिन्छ। हाम्रो चाहिँ अब रोड सेफ्टीमा चाहिँ अब तपाईँको चाहिँ सरकारबाट चाहिँ बजेट व्यवस्थापन हुन थालेको चाहिँ बल्ल चाहिँ 2014 देखि हो। सडक सुरक्षा तथा ट्राफिक कार्ययोजना भनेर छुट्टै बजेट चाहिँ हाम्रो चाहिँ व्यवस्थापन हुन थालेको लगभग चाहिँ 3-4 वर्ष भयो बल्ल चाहिँ यसलाई चाहिँ छुट्टै नै यो चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो भनेर। त्यही अनुरूप चाहिँ हामीले चाहिँ छुट्टै चाहिँ रोड सेफ्टी समिति नेपालभरिको चाहिँ तपाईँको चाहिँ अध्ययन गर्ने, अध्ययन पश्चात चाहिँ विभिन्न चाहिँ ब्ल्याक स्पट ठाउँहरू चाहिँ पत्ता लगाएर चाहिँ त्यहाँ चाहिँ तुरन्त चाहिँ सेफ्टीको चाहिँ मेजरहरू अपनाउने काम चाहिँ हामी गरिदिइरहेको छौँ।
महानगरका 6 मिटर भन्दा कम भित्री सडकहरूको जिम्मेवारी मात्रै महानगरको भएको र आफूहरूले बनाएको सडककै कारण दुर्घटना नभएको काठमाडौँ महानगरपालिकाको जिकिर छ। महानगरपालिकाको प्रवक्ता ज्ञानेन्द्र कार्की प्रमुख सडकहरू, तार, खानेपानी, ढलहरूको लागि सम्बन्धित निकायले सडक खने लगत्तै पुर्ने काम नगरेका कारण समस्या आएको बताउँछन्। अहिले महानगरले भित्री सडकको मर्मत तथा अन्य पूर्वाधार निर्माण लगायतका कामहरू चालिरहेकाले सवारी चालकहरूले पनि ध्यान दिनुपर्नेमा जोड दिन्छन्।
यसो जुन यो जुन मेन सडकहरू छन् नि, मेन सडकहरूमा जुन ढलहरूको लागि खन्ने, त्यसपछि गएर अन्य भौतिक संरचनाहरूलाई चाहिँ खाल्टो खन्ने, यो खाल्टो खनेर लगत्तै यो पुर्ने काम हुनु पर्यो के, छोड्ने काम जुन भइरहेछ नि योबाट चाहिँ अहिले जति पनि देखिया छ यो अब त दुर्घटना भइरहेछ, यो चाहिँ समयमा त्यो खाल्टोहरू चाहिँ नपुर्दा भइरहेछ। के गर्नु पर्यो भने यो यस्ता चिजहरू रात्रि समयमा बनाउने र रात्रि समयमा यसलाई चाहिँ सम्पन्न गर्ने चाहिँ अब चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ अगाडि ल्याउनुपर्छ। होइन, यस्तो ठुलो सडकहरू चाहिँ हाम्रो अन्तर्गत पर्दैन, यो चाहिँ अब नेपाल सरकार सडक विभागले नै हेर्छन्। हामीलाई चाहिँ 6 मिटरभन्दा 8 मिटरभन्दा सानो सडकहरू मात्रै हामीले हेर्छौँ, भित्री सडकहरू हामीले हेर्छौँ। र हामीले फेरि करिब 3 करोड जति वार्षिक बजेट हामीले प्रत्येक वडाहरूलाई यसपालि हामीले विनियोजन पनि चाहिँ गरेका छौँ। उनीहरूले ती भित्री सडकमा भएका ढलहरू चाहिँ भत्केको छ भने ढलहरू बनाउने, पिचहरू छैन भने पिचहरू चाहिँ अब त गर्ने र काहीँ ढुङ्गाहरू छाप्ने, ब्लक छाप्ने, इँटा छाप्ने कामहरू पनि गर्ने भनेर हामीले वडालाई नै फोकस गरेर हामीले सबै जिम्मेवारी अहिले हामीले चाहिँ वडा कार्यालयलाई हामीले चाहिँ बनाएको छौँ। र यस्तो स्थानीयलाई पनि म के अनुरोध गर्न सक्छु, म गर्छु भने आफ्नो ठाउँमा चाहिँ यस्ता खाल्टाखुल्टी छन् भने नजिकैको वडा कार्यालयमा गएर उहाँहरूले सम्पर्क गर्नुभयो भने यो हामी महानगरपालिका अन्तर्गत रहेका सडकहरू चाहिँ हामी तत्कालै चाहिँ मर्मत चाहिँ गर्छौँ।
सवारी चालक जसले चाहिँ सवारी चालक छ त्यसले पनि ध्यानपूर्वक चाहिँ आफ्नो सवारी साधन चाहिँ चलाउनुपर्छ। यो चलाउनु पनि म उहाँलाई चाहिँ अब त अनुरोध चाहिँ अब त गर्छु। र त्यस्तो खाल्टा छ भने सम्बन्धित बाटोमा टोलको मान्छेहरूले बार्देर चाहिँ अब राखेर आउँछ। जस्तो मेरै सडकमा अहिले तपाईँ हेर्न जानुभयो भने तिन कुनामा एउटा चाहिँ ब्लक छ, भित्री सडक छ, त्यसमा खाल्टो परेर दुईतिर चाहिँ हामीले बन्द गरेर चाहिँ अब त राख्दैछौँ। त्यस ठाउँमा त्यो सम्पूर्ण नभएसम्म सडकमा चाहिँ सवारी साधनहरू आवजात गर्न चाहिँ अब त मनाइ नै चाहिँ गर्नुपर्छ।
उता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भने खानेपानी पाइप बिछ्याउने काम आफूहरूले नगरेको र त्यसैका कारणले दुर्घटना नभएको दावी गर्छ। यद्यपि शनिबार भएको दुर्घटनामा आफ्ना कर्मचारीले लापरवाही गरेको र कारवाही प्रक्रिया अघि बढाएको लिमिटेडका महाप्रबन्धक महेश प्रसाद भट्टराईले जानकारी दिए। छानबिन गरेर एक हप्तामा निष्कर्ष निकालिदिने उनको भनाइ छ।
अब खानेपानीको तपाईहरुले देखिरहेको मेजर पाइपलाइनहरू राख्ने काम केयुकेलले गरिरहेको छैन, केयुकेलको काम होइन त्यो, होइन। त्यो हाम्रो केयुकेलकै आयोजना कार्यान्वयन निर्देशनालय भनेर PID भन्ने जो पर्ने कार्यालय छ, त्यो जति पनि नयाँ पाइपलाइनहरू बिछ्याइरहेको र मेजर तपाईले सडकमा खनेको एक्टिभिटीहरू देख्नुहुन्छ। कुनै ठाउँ खनेपछि पुर्नुपर्छ, खोलेपछि छोप्नुपर्छ है। अब त्यो खोलेर नछोपिसकेपछि त्यसबाट भएका क्षतिहरू, दुर्घटनाहरूको जिम्मेवारी कुनै अर्को निकायले लिनुपर्छ भन्ने त कुरै आउँदैन, त्यो हामीले लिनुपर्छ। त्यो खाल्डो जुन ठाउँ भल्भ च्याम्बर जुन पुरिएन, त्यो नपुरिएको अवस्थामा त्यहाँ दुर्घटना हुन गयो र त्यो दुर्घटनाको लागि त्यो क्षेत्र सञ्चालन गर्ने हामीले शाखा कार्यालय भन्नुहोस्, उहाँको प्रमुखलाई हामीले त्यहाँबाट हेड अफिस सारिसकेका छौँ र त्यसको लागि छानबिनको लागि उसबाट सेन्टरबाट एउटा कमिटी गठन भइसकेको छ र हामीसँगबाट हाम्रो कर्मचारीहरूको साइडबाट भएका त्रुटिहरूको कारणले उसमा धनजनमा पुग्न जाने क्षति अथवा असुविधाको लागि हामी सिरियसली लिन्छौँ त्यसलाई र त्यसको फलोअपमा गर्नुपर्ने काम कारबाहीहरू हामी अगाडि बढाउँछौँ।
एउटा निकाय सडक बनाउँदै जाने, अर्को निकाय खन्दै जाने गरेका कारण काठमाडौँ उपत्यकाको सडक झन्झन नाजुक बन्दै गएको छ। एकअर्काबीच समन्वय नहुँदा र आफूले काम सकेपछि सडक नबनाउँदा सडकहरू यात्रु मैत्री कम एम्बुस ज्यादा बन्दै गएको छ। यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्नेमा नागरिकहरूले माग गर्दै आएका छन्।
हो, सम्बन्धित निकायबीच समन्वय नभएकै कारण सडक धराप बन्दै गएको छ भने धेरै अङ्गभङ्ग भएका छन्। केहीका परिवार उजाडिएको छ, तर सरकार यसलाई ठूलो विषय मानिरहेको छैन। दुनियाँका धेरै मुलुकमा हाम्रोमा जस्तो सडकको दुरुपयोग गर्न पाइँदैन र गरे ठूलो अपराध मानिन्छ, तर हाम्रोमा यस्ता घटना सामान्य ठानिन्छ। सडक विज्ञ भन्छन्, हाम्रोमा सडक दीर्घकालीन सोच सहित नै बनेन। गाउँ, सहर र देश जोड्ने नाममा जस्ता पनि सडकहरू बनाइयो। सडकमा जसले जे गरे पनि चल्छ भन्ने मानसिकता हाबी भयो, जसले दुर्घटनाहरू निम्त्याइरहेका छन्। सडकमा चरम लापरवाही गर्ने निकायलाई कडा कारबाही नगरेकै कारण धेरैले अकालमा ज्यान गुमाउनु परेको सडक विज्ञ आशिष गजुरेल बताउँछन्।
यो चरम लापरवाहीको कुरा भयो यो चाहिँ हैन। अब एउटा त हाम्रो सडक सुरक्षित छँदै छैन। नर्मल्ली हामीले नेपालमा के गर्यौँ भने कनेक्टिभिटीको लागि चाहिँ सडक बनायौँ हैन। सडक सुरक्षाको मापदण्ड नपुगेको सडक पनि हामीसँग प्रशस्तै छन् हैन, जुन सुरक्षित सडक छैन। अब काठमाडौँको सडक हेर्ने हो भने त धेरै हदसम्म त हाम्रो एकदम राम्रो स्ट्यान्डर्ड सडक छन् हैन। र अब त्यो हुँदा हुँदै पनि अब तपाईँले देख्नु भएको छ काठमाडौँमा सडक दुर्घटना धेरै हुन्छ। काठमाडौँमा धेरैजसो मृत्यु हुने चाहिँ यो दुई पाङ्ग्रे सवारी साधनको चालक र पैदल यात्री नै हुनुहुन्छ। त्यस्तै यो तारकेश्वर नगरपालिकामा हिजो एउटा ट्रकले चाहिँ 3 जना पैदल यात्रीलाई ठक्कर दिएर अब मृत्यु भएको खबर पनि हामीले सुनिहाल्यौँ होइन। अब यो कुरा चाहिँ तपाईँको ठ्याक्क सडकको भन्दा पनि लापरवाहीको कुरा भयो। र अर्को सडकको कसरी हुन्छ भन्दा कति ठाउँमा हामीले पनि देखेको छौँ खाल्टाखुल्टी छलेर गाडी चलाउन खोज्दाखेरि पनि दुर्घटना भएको धेरै केसहरू छ होइन। हाम्रो अब सडकमा त तपाईँले देख्नुहुन्छ खाल्टाखुल्टी क्र्याकहरू धेरै छन्, त्यो छल्न खोज्दा पनि एक्सिडेन्ट हुने कुरा भयो। तपाईँले भने जस्तो तारहरू हुँदाखेरि त्यसलाई पनि छल्दाखेरि एक्सिडेन्ट भइराखेको छ। अब ढलको चाहिँ तपाईँको चाहिँ खुला राखिदिने, त्यहाँ गाडी छिर्ने, त्यहाँ मान्छे छिर्ने, त्यहाँ चाहिँ तपाईँको भेल आउँदाखेरि त्यहाँ मान्छे छिरेर चाहिँ तपाईँको मृत्यु भएको खबर पनि हामीले नसुनेको होइनौँ। अब यो दुईवटा कुरा चाहिँ, एउटा हाम्रो सडक पनि स्तरीय सडक भएन, जस्तो अब हाम्रो सडक चाहिँ सवारी साधनको लागि बनाइयो होइन, जबकि सडक भनेको चाहिँ पैदल यात्री मैत्री सडक चाहिँ बनाउनुपर्छ। बाहिरतिर तपाईँले हेर्नुभयो भनेदेखि सडक बनाउँदा पहिलो सडक पेटी बनाइन्छ, त्यसपछि मात्र सवारी साधन हिँड्न सडक बनाइन्छ। तर हाम्रो केस ठ्याक्क उल्टो छ। हामीले पैदल यात्रीको लागि होइन, अब नन मोटराइज भेहिकलको सुरक्षाको लागि हामीले केही पनि गरिराखेको छैनौँ। हामीसँग न साइकल लेन छ, फुटपाथ पनि काहीँ छैन। काहीँ त तपाईँको चाहिँ यति सानो चाहिँ तपाईँको फुटपाथ देख्नुहुन्छ जहाँ एकजना मान्छे पनि पास हुँदैन। सो यो चाहिँ तपाईँको धेरै हाम्रो कमी कमजोरी सडकमा त छ। अब अहिले मैले भने अब लामो दूरीको सडक, काठमाडौँ बाहिरको सडक हेर्नुहुन्छ भनेदेखि त अधिकांशमा त तपाईँको इन्जिनियरिङ स्ट्यान्डर्ड मापदण्ड नै पालना गरिएको छैन। जस्तै अब एउटै इक्जाम्पल दिन्छु तपाईँलाई, यो बिपी राजमार्ग जुन चाहिँ काठमाडौँ सिन्धुली हुँदै हामी बर्दिवासम्म पुग्छौँ, त्यो चाहिँ जापानले बनाएर गयो। अब त्यहाँ अब त्रुटि त अरू छोडिदिउँ, सरस्वती मान्छेले हेर्दा पनि देखिने त्रुटि भनेको जस्तै नाली खुला छ होइन, अधिकांश काहीँ काहीँ छोपेको छ, अधिकांश नाली खुला छ। अर्को जतातिर चाहिँ तपाईँको कोसी छ त्यतातिर चाहिँ तपाईँको त्यो सेफ्टी ब्यारियर भन्छ, त्यो स्टिलको त्यो बारहरू केही पनि लगाइएको छैन होइन। अब कति गाडी नालीमा खसेर एक्सिडेन्ट भइरहेको देख्नुहुन्छ, कति गाडी चाहिँ तपाईँको त्यो कोसीतिर अर्को साइडतिर खसेर चाहिँ 1000 मिटर 1400 मिटर खसिराखेको देख्नुहुन्छ। भनेपछि एउटा राजमार्गमा पनि हामीले यति चाहिँ यो सुरक्षाको मापदण्ड हामीले अप्लाई गरेको छैन। यो सिन्धुलीको मात्र होइन, हरेक राजमार्ग हेर्नुहुन्छ भने यो दुईवटा कुरामा चाहिँ एकदमै इस्यु देख्नुहुन्छ। अब त्यो बाहेक तपाईँको अब कर्भहरूको कुरा त अब भइहाल्यो होइन। अब तपाईँको अरू धेरै कुरा जस्तै अब तपाईँको भिजिबिलिटीको कुराहरू, सार्प कर्भको कुराहरू, उकालो घुम्ती, यो त हरेक सडकमा प्रब्लम छ। सडक बत्तीदेखि लिएर फुटपाथ छैन मान्छेलाई हिँड्ने होइन, र पार्किङ गर्ने कता हो थाहा छैन, मान्छे दुईवटा लेन हुन्छ, पार्किङ गर्नु पनि त्यही एउटा लेनमा पार्किङ गरेर राखिदिएको हुन्छ होइन। सो यो त धेरै हाम्रो प्रब्लमहरू छ होइन, र सडकको चाहिँ निकै नै प्रब्लम छ। मैले त तपाईँलाई भन्नुपर्दाखेरि सबभन्दा ठुलो हाम्रो सडक सुरक्षालाई सुधार गर्ने हो भने हामीले सडक नै स्तरीय बनाउनुपर्छ। भएको सडकलाई नै स्तरीय नबनाइकन चाहिँ हामी सडक सुरक्षाको जति कुरा गरे नि काम छैन। अब तपाईँको अनुशासनको अर्को कुरा आयो। अनुशासित हामी जति अनुशासित सडक प्रयोगकर्ता जति अनुशासित हुन्छ त्यति नै रोडको एक्सिडेन्ट घट्दै जान्छ। किनभने सडक आजको भोलि त इम्प्रुभ गर्न सक्दैनौँ, तर हामी चाहिँ के गर्न सक्छौँ भने हाम्रो बिहेभियरलाई त चेन्ज गर्न सक्छौँ। सडकमा हिँड्दाखेरि जहाँ पायो त्यहीँबाट बाटो नकाट्ने होइन, सडक पेटी छ भने त्यो युज गर्ने, पेटी छैन भनेदेखि कि एक्सट्रिम लेफ्ट अथवा एक्सट्रिम राइटबाट हामी चाहिँ हिँड्नु पऱ्यो होइन। यो हामी सजग भएर सडक प्रयोग गऱ्यौँ भने पनि सडकमा केही हदसम्म हामी सुरक्षित हुन सक्छौँ। अब यसमा तिन चारवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिला त हाम्रो भइरहेको सडकको रोड सेफ्टी अडिट अथवा रोड म्यापिङ गर्नु पर्यो। कहाँ के के त्रुटि छ त्यो हामीले पहिले त पहिचान गर्नु पर्यो र त्यसलाई इम्प्रुभमेन्ट गर्दै जानु पर्यो। रिङ रोडको कुरा गर्दाखेरि अहिले जुन कोटेश्वरदेखि कलङ्कीसम्मको बनिराखेको छ, अब यसमा पनि यसको चाहिँ यो सुरक्षित सडक भएन भन्ने कुराहरू उठ्यो। कसरी भने अहिले हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ यो आवत जावत गर्ने ट्राफिकलाई चाहिँ हामीले छुट्याएको छैनौँ क्या। अब कार्यान्वयनको डिफिकल्टी होला अथवा चाहिँ अब उहाँहरूले चाहिँ अब यो डिजाइन पहिल्यै अप्रुभ भइसकेको थियो, अब यो चाहिँ चेन्ज गर्न मिल्दैन भन्ने चाहिँ जवाफ आयो सडक विभागबाट। यस्तो काम त भइराखेको छ। अब हामीले जस्तो अहिले तपाईँलाई यो बोलिरहँदाखेरि पनि यो पनि एउटा माध्यम नै हो होइन। अब मिडियाबाट भनिरहन्छ, रेडियो टिभी सबैबाट गरिराखेको हुन्छौँ होइन।
त्यो अवेर गर्ने काम गराइराखेको हुन्छौँ। तर अब गर्दा गर्दै पनि अब सिस्टमले कति गर्न दिन्छ कति गर्न दिँदैन। अब यो त गर्नेलाई पनि थाहा छ नि यो गर्नु हुँदैन भनेर, यो कसैले भन्नु पनि पर्दैन नि खास भन्ने हो भने त। कुन सडक बनाउने, के बनाउने, हाम्रो प्लानिङ के हो भन्ने कुरामै अलमल भयो क्या हाम्रो चाहिँ, होइन। हरेक सडक हेर्नुहोस्, हरेकमा एकदमै धेरै कमजोरी छ, होइन। अब त्यो अब हामी मेन्टली नै प्रिपेयर नभए जस्तो लाग्छ, किनभने खर्च अलिकति 10% 20% बढी लाग्थ्यो होला। अनि 1 खर्ब तपाईँले चाहिँ खर्च गर्ने ठाउँमा एक खर्ब 10 अर्ब इन्भेस्ट गर्न त खास ठुलो कुरा होइन नि। खालि त्यो तपाईँको मेन्टालिटीको कुरा मात्र न हो नि, तपाईँको सोचाइको मात्र विषयवस्तु हो नि त। सो त्यहाँनिर हामी चुकिराखेको छौँ क्या।
विकासको मुख्य आधार सडकलाई मानिन्छ र देश वा नागरिकको हैसियत यही सडकले देखाउँछ। तर नेपालमा चाहिँ यही सडक सबैभन्दा नाजुक अवस्थामा छ। केहीलाई छाड्ने हो भने अधिकांश सडक एम्बुस बराबर छन्। वर्षेनी यही एम्बुसमा परेर सयौंले ज्यान गुमाइरहेका छन् भने हजारौं अङ्गभङ्ग भइरहेका छन्। तर सरकार यसतर्फ थोरै पनि संवेदनशील देखिँदैन। सडकमा मनलाग्दी ढङ्गले गरिने दुरुपयोग कहिले रोक्ने? सडकलाई चिहान बनाउने काम रोक्न सरकारले कहिले काम थाल्ने? कहिलेसम्म यात्रुले कफन बाँधेर सडकको यात्रा गर्नुपर्ने हो? आम नागरिकले सरकारसँग यसको जवाफ चाहिरहेका छन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्कार।